नमस्ते, म डाक्टर सौगात केसी। म बालबालिका, किशोर किशोरी हाडजोर्नी तथा जोर्नी प्रत्यारोपण अर्थोपेडिक सर्जन। म सिएमसीमा काम गर्न थालेको लगभग 5.5 वर्ष भयो र यो बालबालिकाको हाडजोर्नीको चाहिँ विशेषज्ञ भएर म के भन्न चाहन्छु भन्दा बालबालिकाको हाडजोर्नी चाहिँ ठुलो मान्छे वयस्कको भन्दा चाहिँ फरक हुन्छ। के कुरामा फरक हुन्छ भन्दा एउटा चाहिँ उनीहरूको पलाउने भाग हुन्छ जसलाई हामी फाइसिस भन्छौँ र अर्को कुरा हुन्छ ब्लड सप्लाईदेखि लिएर बच्चाहरूको फिजियोलोजी धेरै फरक हुन्छ र यो बुझ्न जरुरी छ। कुनै पनि बच्चाहरूको बालबालिकाको हाडजोर्नीको उपचार गर्दा चाहिँ बुझ्न जरुरी छ र त्यो अनुसारले चाहिँ उपचार पद्धति अगाडि जान एकदम जरुरी छ। सामान्यतः के छ भन्दा बालबालिका किशोर किशोरीमा चाहिँ यो चाहिँ एउटा बढ्ने खालको हड्डी भयो जसमा चाहिँ फाइसिस भन्ने कुरा हुन्छ जुन चाहिँ बढ्दै जान्छ र समयअनुसार चेन्ज हुँदै जान्छ। त्यसकारण त्यसमा चाहिँ जुन चाहिँ तपाईँको रगतको सप्लाई जुन चाहिँ त्यसमा फिजियोलोजी चाहिँ हुन्छ त्यो चाहिँ फरक हुन्छ। त्यो फरक भएको कारणले चाहिँ त्यही समस्या चाहिँ ठुलोमा हामीले चाहिँ त्यसलाई चाहिँ होइन वास्ता नगरिकन अथवा हामी सामान्य चाहिँ एक दुई दिनमा ठिक भइहाल्छ नि, एक दुई दिनमा सामान्य दुखाइहरू हो भन्न मिल्दैन, किनकि कुनै कुनै कुरा चाहिँ बच्चाहरूको दुखाइहरू हाडजोर्नीको दुखाइहरू कुनै कुनै कुरा नर्मल होला, तर त्यसमा चाहिँ हामीले फर्दर इन्भेस्टिगेट गर्न, त्यसमा चाहिँ राम्रोसँग हेर्न, त्यसको फिजियोलोजी बुझेर त्यसको चाहिँ त्यो चाहिँ यदि चाहिँ कहिलेकाहीँ के हुन्छ जस्तै 3-4 वर्ष बच्चा हिँड्न थाल्यो, हिँड्दाखेरि जब चाहिँ अलिक बढी बच्चाहरू चकचक गर्छन्, अलिकति लड्छन् पनि सामान्यतः, त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ दुखाइहरू हुन्छ, खुट्टातिर कोचाउँछन् होइन, सामान्यतः ठिक होला, तर हामीले चाहिँ वयस्क मान्छे जस्तो चाहिँ त्यो चाहिँ सामान्य दुखाइ हो भनेर छोड्न मिल्दैन। कहिलेकाहीँ त्यही सानो चोटले चाहिँ जोर्नीमा इन्फेक्सन हुने जुन चाहिँ ठुलो मान्छेभन्दा बच्चाहरूमा चाहिँ इन्फेक्सन हुने रिस्क अलिक बढी हुन्छ। त्यस्तो चोट सानो चोटको कारणले गेडीको समस्याहरू हुन्छ, सानो सानो समस्या हुन्छ, तर सानो चोटले चाहिँ गर्दा त्यो बल्ल बाहिर देखिन्छ। तर त्यही भएर बच्चाहरूको चाहिँ अब अलिकति हिँडाइमा अलिकति खल्चाएर, अलिक खोच्याएर भन्छ हामी, खोच्याएर हिँडेको, अलिकति लामो छोटो खुट्टा छ, अलिकति हिँडेको मिलेको छैन होइन, त्यो भए चाँडै हामीले पत्ता लगाउन सक्यौँ भने चाहिँ त्यसको उपचार गऱ्यो भने अब वयस्क हुँदासम्म उसको जोर्नीहरू हामीले चाहिँ जोर्नीहरूमा चाहिँ नकारात्मक असर हुनभन्दा अगाडि नै उपचार गर्न सक्छौँ, जसले गर्दा जोर्नीहरू खिने चाँडै अब 20-30 वर्षको उमेरमै अब जोर्नीहरू बिग्रिएर जोर्नीहरू फेर्नु परेको पनि हामीले देखेका छौँ। त्यस्तोहरू चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ। र अर्को कुरा चाहिँ के छ भने जुन इन्फेक्सन, बच्चाहरूको इन्फेक्सन चाहिँ ठुलो मान्छेको भन्दा अलिक फरक हुन्छ र त्यो चाहिँ फैलिने प्रक्रिया पनि फरक हुन्छ। रक्त सञ्चार र जुन चाहिँ हड्डी पलाउने जुन बाहिरको लेयर हुन्छ पेरिस्टियम, त्यो चाहिँ त्यो कारणले गर्दा चाहिँ इन्फेक्सनहरूलाई चाहिँ बच्चाहरूको इन्फेक्सन अझै क्रिटिकल रूपमा अझै त्यसलाई चाहिँ राम्रोसँग वर्कअप गरेर ट्रिटमेन्ट गर्नुपर्छ। अहिले मैले चाहिँ ओपिडीमा हाम्रो जुन बाहिरङ्गी सेवामा हामी हेर्दा चाहिँ सबसे बढी चोटपटक नै हो। हाम्रो परिवेशमा सबसे बढी चोटपटक लागेका बच्चाहरूको समस्या बढी छ। त्यसपछि इन्फेक्सन, जुन हड्डीको इन्फेक्सन छ त्यो छ। र अरू भनेको चाहिँ चोटपटक लाग्यो, उपचार पायो, तर हड्डीहरू राम्रोसँग मिलेन, बाङ्गियो, टुङ्गी बाङ्गियो, अलिकति जोर्नीहरूबाट खुट्टाहरू चाहिँ होइन, खुट्टाहरू कुइनोहरू चाहिँ बाहिर गयो, अलिकति खुट्टाहरू छोटो भयो, लामो छोटो भएको चोटपटकले गर्दा चाहिँ उपचार पाए, तर त्यहाँ हुनसक्छ त्यहाँ चाहिँ राम्रोसँग उपचार नपाएको हो कि, तर उपचार पाउँदा पाउँदा पनि त्यसमा चाहिँ कम्प्लिकेसन भइदियो। त्यस्तो कुराहरू, त्यस्तो केसहरू पनि हामीसँग आउँछन्। र अरू चाहिँ बालबालिकाको हाडजोर्नीमा चाहिँ जन्मजात समस्याहरू जुन चाहिँ चाँडै पत्ता लाग्यो भने चाहिँ हामी त्यसको चाहिँ जडबाटै उपचार गऱ्यो भने ठुलो जब हिँड्न थाल्छ त्यो बेलासम्म हामीले चाहिँ नर्मल खुट्टाको एलाइनमेन्ट, हातको एलाइनमेन्ट दिएपछि पछि समस्याहरू पनि त्यस कारण कम आउँछ होइन। यो जन्मजात समस्याहरू पनि हामीसँग आउँछन्, जस्तै अब पैताला माथि फर्किने, गेडी बाहिर फुत्किने, कुइनोबाट जोर्नीबाट चाहिँ हड्डीहरू बाङ्गिने होइन, त्यस्तो समस्याहरू चाहिँ हामीसँग धेरै आउँछन् ओपिडीमा। तर बाल हाड जोर्नी चाहिँ अब वयस्कभन्दा फरक भएको कारण पनि एउटा त्यो पनि हो, किनभने हामीले समयमा चाहिँ उचित डायग्नोसिस गर्नु पऱ्यो पहिला, सबसे इम्पोर्टेन्ट पार्ट त्यो छ। उचित डायग्नोसिस गरेपछि बल्ल फर्दर म्यानेजमेन्ट गर्ने हो। जस्तै मैले भन्नुपर्दा एउटा पैताला माथि फर्केको समस्या छ जुन चाहिँ हामीले चाहिँ 6 हप्तादेखि 2 महिनामा हामी प्लास्टर लगाएर 5वटा प्लास्टरको माध्यमबाट सानो अपरेसन गऱ्यो भने लगभग 90% चाहिँ उसको चाहिँ नर्मल हिँड्न सक्छ। र त्यसले त्यही बिरामी चाहिँ त्यही बच्चा अब एकैचोटि मसँग 2 वर्षमा आयो भने चाहिँ मैले चाहिँ प्लास्टरबाट लगाए पनि प्लास्टरबाट 50% करेक्ट होला, अर्को 50% करेक्सनलाई चाहिँ मैले सर्जरी नै जानुपर्छ। जस्तै हामीसँग इलिजारो रिङहरू हुन्छ, त्यो रिङ लगाएर अलि पीडादायक नै हुन्छ त्यो चाहिँ होइन, रिङ हाल्नु पऱ्यो, हड्डी काट्नु पऱ्यो, अलिकति मिलाउनु पऱ्यो होइन, छ सर्जरी। तर जति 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 चाहिँ वर्ष हुँदै गयो, अब त्यही वर्ष 5 वर्षमा आयो भने होइन रिङभन्दा अरू उपाय हुँदैन। रिङ भनेको चाहिँ लामो टाइम 6 महिना 7 महिना 1 वर्षसम्म लाग्छ, दुखाइ हुन्छ, बाहिरबाट देखिने जुन रिङ छ त्यसले गर्दा कति दुःख हुन्छ होइन, त्यो लगाउने मान्छेलाई नै थाहा हुन्छ है र बच्चाहरूलाई। तर चाहिँ के अरे उपचार सम्भव छ, तर अर्ली डायग्नोसिस चाहिँ किनै हो, जुन हामी चाँडै पत्ता लाग्यो भने सानो एउटा प्लास्टरले र सानो सर्जरीले नै हामीले चाहिँ होइन गुड आउटकम ल्याउन सक्छौँ। समय नै एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ यो कुरा पनि बच्चाहरूको, बालबालिका, किशोर किशोरीको र ठुलोकोमा अलिकति फरक कुरा हो। अलिकति ठुलो मान्छेमा कोही कुराहरूमा चाहिँ हामी अलिक ढिलो गरेर गर्न सक्छौँ, कतिपय कुराहरूमा चाहिँ ढिलो गरेर कुरेर टाइम लिएर सबै प्रि प्लानिङ गरेर होइन गर्न सक्छौँ। बच्चाहरूको पनि हामी प्रि प्लानिङ त गर्छौँ, तर टाइम इम्पोर्टेन्ट छ। र त्यो मैले भने जस्तै अब त्यही बच्चा 2 महिनामा आएको र त्यही बच्चा 2 वर्षमा, त्यही वर्ष 5 वर्षमा र त्यही वर्ष 20 वर्षमा आयो भने उपचार पद्धति पुरै फरक हुन्छ। त्यही बच्चा चाहिँ अब जोर्नीको गेडीको समस्या छ, हामीले चाहिँ अब देखाउनु भएन अथवा उचित उपचार पाउनु भएन भने त्यो वर्ष हामीसँग 20 वर्षमा आयो भने उसको गेडी त पुरै बाहिर हुन्छ। त्यो गेडी चाहिँ अब हामीले उपचार भनेको एउटा गेडी फेर्ने अथवा जटिल कम्प्लेक्स सर्जरी हुन्छ होइन, पेल्भिक सपोर्ट अस्टियोटोमीहरू हुन्छ, त्यस्तोतिर जानुपर्छ। त्यो भनेको चाहिँ ठुलो हाई रिस्क सर्जरी हो, ठुलो सर्जरी हो, आउटकम चाहिँ राम्रै आउँछ भनेर हामीले किटाणु साथ भन्न सक्दैनौँ। यसमा चाहिँ प्राय हाम्रो चाहिँ बालबालिकाको हाडजोर्नीमा चाहिँ पक्षघात, जुन चाहिँ बच्चामा जन्मिने बित्तिकै हुने पक्षघात चाहिँ एउटा जटिल समस्या हो र यसको चाहिँ स्टेज हेरेर यसको चाहिँ कुन स्टेजमा छ त्यो बच्चा जन्मिँदा अथवा जन्मेपछि त्यसले डिसाइड गर्छ। अब जो बच्चा जन्मिने बित्तिकै अब चाहिँ ऊ चाहिँ जस्तै अब नर्मली बच्चाहरू तपाईँको 9-10 महिनामा उभिन थाल्छन् होइन, 11-12 महिना 18 महिनासम्म हिँड्छन्। जो चाहिँ 4 वर्षसम्म 5 वर्षसम्म पनि आफै उभिन सकेन भने उसलाई हिँडाउन हाम्रो प्रयास हुन्छ, तर हिँडाउन सक्ने चान्स कम छ। तर जो जो छ कोही चाहिँ 2 वर्षमा हिँड्ने होइन, त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले टाइमली फिजियोथेरापी छ, हामीसँग सर्जरीहरू छ होइन, हामी चाहिँ स्टेज वाइज सर्जरी गर्छौँ। त्यो गऱ्यो भने चाहिँ एटलिस्ट त्यो बच्चा चाहिँ जिन्दगीभरि हिँड्छ, त्यसरी बुझ्नु पऱ्यो। तर त्यो चाहिँ एकदम निरन्तर प्रयास हो, हामी फिजियोथेरापी सबै मिलेर गर्छौँ र यसमा चाहिँ अलिक कम्प्लिकेटेड प्रोसिजर हो। तर स्पेसिफिक केसहरूमा चाहिँ सेरेब्रल पल्सीमा चाहिँ हामी चाहिँ टाइमली सर्जरी गऱ्यौँ, फिजियोथेरापी गऱ्यौँ भने चाहिँ हामीले चाहिँ बच्चाहरूलाई हिँडाउन सक्छौँ। त्यो चाहिँ ठुलो कुरा हुन्छ यसमा। यस्तो छ, अब बालबालिकालाई अब खेल्न नदिने होइन, कोठाभित्र बन्द गरेर राख्ने भन्ने कुरा हुँदैन। र बालबालिकाको हड्डी कमजोर भनेर एज सच हुँदैन, कसै कसैको कन्डिसनमा कमजोर हड्डीहरू हुन्छन्, जन्मजातै हुन्छन्, त्यो एकदम रेयर छ। त्यो चाहिँ 10,000 जनामा एकजनालाई हुन्छ, त्यसमा चाहिँ छुट्टै केस हो। तर नर्मल्ली चाहिँ अब बालबालिकाहरूको चाहिँ बोन हेल्थ भनौँ न, बोन हेल्थको कुरा गर्दाखेरि अब एक्टिभिटी अनुसारको हो होइन, एक्टिभिटी त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौँ भने अझै बच्चाहरू त अझै एक्टिभ बनाउनु पर्ने हुन्छ, अझै पार्टिसिपेट गराउनुपर्छ, हामी सोसियल एक्टिभिटीमा अझै पार्टिसिपेट गर्नैपर्छ। र अर्को हामीले एउटा चाहिँ रोकथाम गर्ने अथवा चाहिँ बोन हेल्थलाई बेटर बनाउनु भनेको चाहिँ अब बच्चा गर्भावस्थामा हुँदाखेरि होइन, आमाले चाहिँ अब होइन प्रपर एमाउन्टमा चाहिँ न्युट्रिसियस खानेकुराहरू होइन, क्याल्सियम रिच फुडहरू होइन, भिटामिन डी भएको कुराहरू होइन, त्यो कुराहरू ध्यान दिनु चाहिँ एकदम जरुरी छ। र अर्को चाहिँ बच्चाहरूको पनि जन्मिएपछि हामी चाहिँ आजकल कन्टिन्युसली भिटामिन डी चाहिँ आजकल अब पेडियाट्रिक डाक्टर साहबहरूले पनि भन्नुहुन्छ होला, भिटामिन डी चाहिँ हामी रेगुलर चलाउँछौँ, 3 देखि 4 वर्षसम्म चाहिँ रेगुलर चलाउँछौँ, किनभने हाम्रो खानेकुरामा भिटामिन डी पुग्दैन र कहिलेकाहीँ घाम तापेर मात्रै पनि भिटामिन डी पुग्दैन, त्यसलाई सप्लिमेन्ट चाहिन सक्छ। र बच्चाहरूलाई राम्रो कुरा भनेको चाहिँ एक्टिभ राख्ने हो, अलिकति चाहिँ रिस्क टेकिङ बिहेभियरहरू गर्नु भएन, अलिकति अलिक हामी सराउन्डिङ हेरेर खेल्न दिनु पऱ्यो होइन। इन्जुरी पनि त बच्चाहरू हुने त्यो भइहाल्छ, तर बोन हेल्थ सुधार गर्नलाई यस्तै कुराहरू चाहिँ खानपानदेखि लिएर अब टाइमली भिटामिन डी सप्लिमेन्टेसनदेखि लिएर होइन, त्यो कुराहरू हेर्न जरुरी छ। जङ्क फुडको एज अ होल बच्चाहरूमा बोन हेल्थ त अहिले नराम्रो गर्छ, तर त्योभन्दा नि अरू तपाईँको चाहिँ पछि गएर लङ टर्ममा उसको चाहिँ कोलेस्ट्रोलदेखि लिएर प्रेसरदेखि लिएर उसको अरू मेडिकल कजहरूमा चाहिँ नकारात्मक बढी असर पाइरहेको छ। हाडजोर्नीमा एसएस त्यसले गर्दा त्यो असर पर्ने बित्तिकै हाडजोर्नीमा असर त परिहाल्छ, किनभने हाम्रो शरीरको सबै मेटाबोलिजम भनेकै होइन ब्लडमा हाम्रो भाइटामिन्स हाम्रो मिनरल सबै एसोसिएटेडै हुन्छ। त्यही भएर जङ्क फुडको चाहिँ पक्कै नकारात्मक असरै हुन्छ यसमा चाहिँ। त्यही भएर त्यो अनुसार चाहिँ जङ्क भन्दा नि हामीले अलिकति न्युट्रिसियस फुडहरू होइन, भाइटामिन ए होइन, भाइटामिन डी, क्याल्सियमहरू रिच फुडहरू खुवाउँदा निश्चय नै बोन हेल्थ बेटर हुन्छ। अब बालबालिका तथा किशोर किशोरीको हाड जोर्नीको चाहिँ सुविधा हामीले अब चितवनमा पनि हामीले सुरु गरेका छौँ। तपाईँहरूले चाहिँ अब त्यो चाहिँ सुविधा लिनुहोला, किनभने बालबालिकाको हाड जोर्नी चाहिँ समयमै उपचार नै एकदमै इम्पोर्टेन्ट कुरा छ र त्यो उपचार चाहिँ हामीसँग सम्भव छ। र सबै चाहिँ बालबालिकाको हाड जोर्नी चाहिँ अपरेसनबाटै होइन, सबैलाई अपरेसन गरेर ठिक पार्ने भन्ने पनि छैन। जुन हामी कतिपयमा चाहिँ हामीले चाहिँ प्लास्टरको माध्यमबाट, थेरापीको माध्यमबाट होइन, कुनै कुनै चाहिँ हामी टाइममा हेर्दै जाँदा र चाहिँ त्यसलाई प्रपरली त्यसलाई चाहिँ डायग्नोसिस गरेर के हो यो समस्या भन्ने बुझेर अगाडि गयो भने चाहिँ पछि समस्याहरू आउँदैन, पछि हाड जोर्नीमा चाहिँ समस्या आउँदैन, चाँडै खिने हुँदैन, लुला लङ्गडा हुँदैनन् होइन। त्यो कुराले चाहिँ हामी एभोइड गर्न सक्छौँ र त्यो सुविधा हामीसँग छ। र जुन जुनलाई अपरेसन चाहिन्छ त्यसलाई हामी टाइममै गऱ्यो भने चाहिँ पछि त्यसको चाहिँ त्यो रिलेटेड कम्प्लिकेसन नै कम हुन्छ र चाहिँ स्वास्थ्य बोन हेल्थ चाहिँ बेटर हुन्छ। र निश्चय नै चाहिँ अब जुन अहिलेका बच्चाहरू भनेको पछि कर्णधार हुन् भनेपछि होइन, अब बोन हेल्थको चाहिँ एकदम राम्रो रोल छ होइन, एकदम इम्पोर्टेन्ट रोल छ। त्यही भएर कर्णधारहरूलाई अहिलेदेखि नै हामीले चाहिँ त्यसलाई राम्रोसँग ट्रिटमेन्ट गऱ्यो भने निश्चय नै राम्रो हुन्छ।